छ भनेको त यस्तो रहेछ है, यस्तो दामी। तर यो चाहिँ नेचुरल चट्टान छ है एकदम। नेपरमा गएर पोचन आर्ट भिलेज जी हुन्छ उनीहरूको चाहिँ धेरै छ होइन, पोचन आर्ट भिल्ले गरेर आउनुभयो भने त्यहाँबाट अझ सहज हुन्छ तपाईँहरूलाई। नेभरमा सबै कुरो पाउनुहुन्छ। कुन ठाउँमा हुनुहुन्छ तपाईँहरूको my location on गरेर त्यस पछाडि कसरी आउने भन्ने कुरोहरू सर्च गरेर आउनु होला, एकदम सजिलो हुन्छ। नेभरमा चाहिँ कोरियाको हरेक कुरो पाउनुहुन्छ, मैले धेरैचोटि भनिसकेँ। परबाट माछाहरू कस्तो कस्तो रातो रातो रहेछ हौ। अरे माइ गरेको फोहोर लाग्यो अलिकति, यहाँ चाहिँ फोहोर लाग्यो है मलाई यो ठाउँ चाहिँ ओइजङको चाहिँ। हुन त अब यो पनि। हेलो नमस्ते, गुड मर्निङ। यहाँ सबैजना सन्चै आरामै हुनुहुन्छ होला सेवाहरू। हामी पनि सन्चै आरामै छौँ। यहाँलाई स्वागत छ अर्को नयाँ ब्लगमा। धेरै पछाडि ब्लग बनाएर चाहिँ आज चाहिँ हामीले थोरै कोरियाको चाड छुसकको अवसरमा घुम्न निक्लेको फ्यामिलीसँग, दुई फ्यामिली टाढोको यात्रा हुँदैछ 4-5 घन्टाको। कहाँ जाँदैछौँ त्यहीँ पुगेर देखाउनेछौँ। डेस्टिनेसन भन्दिनँ किनभने तिन चारवटा छ, कता जाने कता जाने भइरहेछ। त्यही भएर अहिले चाहिँ हाम्रो घरबाट यात्रा सुरु भएको छ। अब हामी हाम्रो डेस्टिनेसनतिर जाँदैछौँ है त। अगाडि भुन्टु बोकेर के अरे ढ्याङढ्याङ डुङडुङ बोकेर आइरहेछन्। उताबाट हाम्रो एउटा नयाँ जोडी, नयाँ दुला दुलै भण्डार भण्डार हाम्रो जिगर। हेलो सानी, हाई। हामी दुई, म भुन्टु दुईजना यता छौँ। लम्बे र सानी। हुन्छ कुन चस्मा यहाँ हालिदिएको छु। आजको यात्रा चाहिँ हामीले एकदम साइलेन्ट जिगर। बाई। आज चाहिँ मोडलहरूसँग हिँड्नु पाएको छु र अलिकति ढुक्क छु।
मोडल एउटा मोटो मोडल,
मोडल एउटा पातलो मोडल, एउटा भुन्टे मोडल। त्यही भएर है आज ट्याक्सी सेक्सी पनि चढिहाल्यो। अब साथमा भोटे छ, फेरि भोटेको छ भने धेरै बोल्नु हुँदैन। यहीँको त अलिकति त्यो साइलेन्ट हेबिट हुन्छ क्या, त्यही भएर गर्दा बाँकी अब त्यहीँनिर पुगेर त्यसरी नै देखाउने छ है त।
जसरी पहिला देखाउँदै।
ल हाम्रो यात्रा सुरु भयो। बुन्टु बुन्टु मै त कति राम्री, फेरि लप्पो पर्नुपर्छ क्या, बाफ्रे मारी मारी भन्दै ल अगाडि। अबको यात्रा ट्रेन हाम्रो यहाँबाट पोखरासम्म जान्छौँ। अनि त्यस पछाडि हामी
त्यस पछाडि हामी जान्छौँ फेरि पोखरा।
त्यो पोखरा हुँदैन, अर्कै हाम्रो डेस्टिनेसन फेरिन्छ। By model.
यो म सबैले मेरो ज्यान भरेको यो केजी र यो ज्यान केजी बराबर हुन्छ।
कुन ज्याकेटको हो? त्यसको हो र होइन होला। के छ बुन्टु, कहाँसम्मको यात्रा हो? माइ राम्रै पो देख्छु त आँखा तर्दा पनि। अब केही समयमा यहाँबाट हामी ट्रेन चढेर आधी डेस्टिनेसन पुगेपछि अनि त्यस पछाडि बस या नभए ट्याक्सीमा जान्छौँ। थोरै यात्रा लामो छ। अब चाहिँ कहाँ जाँदैछौँ भन्नु पऱ्यो भने है त, अहिले हामी पोचनको आर्ट भ्याली, जुन चाहिँ एउटा होलीलाई खोल्सीलाई थुनेर पोखरी जमाएर बनाएको एउटा आर्ट पिक छ, भ्याली छ, त्यसमा जाँदैछौँ।
भ्याली।
त्यहाँनिर चाहिँ हामी चारजनाको टिम, म, मेरो भुन्टु, सानी, मोडल र चारजना जाँदैछु। चारजना। बाँकी अब त्यहीँ पुगेर देखाउँछु किनभने भिडियो लामो हुन्छ नि त फेरि। Welcome यार सबैजना वेजङ्बु स्टेसन। अहिले चाहिँ हामी वेजङ्बु सिन्सेकी यही हो। अनि यहाँ आएर चाहिँ 6 नम्बर लाइन गेट नम्बरबाट टुक्कै झर्ने कि ओर्लिने हो, यो उक्लिने चाहिँ रहेछ। झर्नेलाई चाहिँ एलिभेटर रहेछ, एकदम हेपा प्रविधि, हेपा प्रविधिमा रहेछ यो होइन। र यहाँबाट सिधा गएर यो पारी कटेर 138 नम्बर बस, मैले बिर्सिनँ भने, बिर्सेछु भने भरे यसलाई साउन्ड घटाएर फेरि म रेकर्ड गरेर हाल्नेछु। हाम्रो पछाडि आउँदैछन् मोडल भुन्टु सानो। ल छिटो यहाँ तलतिर एउटा बस चढ्ने ठाउँ छ है त, बस चढ्ने ठाउँ पनि देखाउनेछु। अनि हामी आर्ट भ्याली पोचन, वा वेजङ्बुको नाइस पार्क अरे क्या यो चाहिँ, कस्तो घोडा रहेछ यार दरबार। वेजङ्बुतिर आउनु भएको छैन भने चाहिँ वेजङ्बुको भिजिट गराउँदैछु म। वेजङ्बु नजिकैको कोरियाको अलिक फोहोर सेन्टर जस्तो लाग्यो मलाई चाहिँ, सरसफाइ नगरेर हो कि के हो होइन, गोडमेल नगरेर हो कि के हो। कोरियामा यस्तो थाहा छैन, तर यो हाम्रो नेपालमा योभन्दा राम्रो राम्रो बनाउनु थालिसकेको छ अहिले। फोहोर लाग्यो अलिकति, यहाँ चाहिँ फोहोर लाग्यो है मलाई यो ठाउँ चाहिँ वेजङ्बु चाहिँ। हुन त अब यो पनि अलिक ग्रामीणै पर्छ, तैपनि अरूभन्दा चाहिँ अरूको तुलनामा है, अब हाम्रै खिम्पोकै तुलनामा गर्ने हो भने पनि अलिकति त्यस्तै लाग्यो। यत्रो यत्रो डिपार्टमेन्ट स्टोरहरू बनायो, फेकजमहरू बनाइसकेपछि त अलिकति नजिक त हुनुपर्ने हो नि त होइन, वाउ भन्ने खालको यस्तोहरू रहेछ। अब के भन्नु, सँगै मसँग मोडल छ, मोडल।
ए बाटो हेर।
हाम्रो बाँकी डेस्टिनेसन हामी जाँदैछौँ। यो चाहिँ थोरै अलिकति त्यस्तो लागेर देखाएको नरिसाउनु होला, सरसफाइ गर्नुपर्छ सबैले भन्ने कुरोमा मात्रै जानकारी गराउन खोजेको। आयो 138, यसमा चढेर जाने हो हामी पोचन आर्ट भ्याली। यो चाहिँ फोचन सीको आज चाहिँ आर्ट भ्याली जाने क्रममा थोरै गडाङगुडुङ पेट्रोल सेट्रोल लगाइयो, गाडी अघि रिजर्भमा थियो, त्यही भएर अब चाहिँ अलिक राम्रो तान देला कि पिकअप देला कि भनेर हिँड्दैछौँ। सानी म आर्ट भ्याली कस्तो छ देखाउने नै छौँ।
हेलो,
अलिक कस्तो सुस्त बोली होला होइन, किन भोक लागेको छ नि त।
कति हो दाजु? तिन थाल खाएर पनि अब त।
ए बिल्ला हान्नु बहिनी हो नि त। मोडलहरू पछाडि आउँदैछ, एउटा भुन्टु एउटा मोडल। अरे
मेरो बुढो कति
माई गाडी गाडी खान्छ
सुतल धर्ला ल।
पेन होइन सुरुवाल भने पनि फेरि
जिगर बाफ्रे साँच्ची हजार। यो बाटो खाल्टाखुल्टी देख्दैछौ तिमीले?
देखिहाल्यो।
माथि मात्रै हेर्दैछौ जस्तो लाग्यो नि।
कति काटिदिनु लागि क्या हो, कटिदिनु लागि कि काल लाग्छ त्यो त।
होइन ल यो बाटोबाट सिधै गएपछि 1.5 किलोमिटर अगाडि।
गलेको जस्तो भयो नि गलेको जस्तो भयो अरे, गलेको जस्तो भयो अरे।
ल बाँकी है कसलाई भुटेलाई ट्र्याक्टरमा कुदाउनु क्या हुन्छ त्यो। बाँकी अब हामी माथि पुगेर है त, बिचमा के यो गाडाङगुडुङ जङ्गलमा अलिअलि खिचौँ होला, त्यस पछाडि माथि कस्तो रहेछ आर्ट भ्याली। ल हामी अहिले चाहिँ माथि नै आइपुग्यौँ। अब चाहिँ यसलाई चाहिँ फाइनली भन्नुपर्छ होइन। यता कलाहरू देखाउँदैछ यस्तोमा चाहिँ,
खोइ खोइ जादु।
यता चाहिँ कला देखाउँदो रहेछ जादु। हामी चाहिँ अब लगभग आइपुग्यौँ। यहाँबाट मन अरे काउन्टरहरू यहाँ रहेछ, मेपेसोको लागि काउन्टरहरू। अनि यहाँबाट चढेर तपाईँहरू मोनोरेल चढ्न चाहनुहुन्छ भने यहाँबाट चढ्ने, मोनोरेल चढ्न चाहनुहुन्न भने हिँड्दै पनि जान मिल्ने रहेछ है। एकजनाको 5000 आउने जानेमा 5000 लाग्दो रहेछ। अनि त्यो ट्रेन चढ्नुहुन्छ यताबाट यहाँ चाहिँ यसरी ट्रेन चढेर सानो एउटा मोनोरेल चढेर आयौँ। त्यस पछाडि चाहिँ यहाँ धेरैजना मान्छेहरू छन्, अनि हामी पनि मोनोरेलमा चढेर आयौँ। अनि जाने बाटो चाहिँ कता यतै होला, सबैजना यतै जाँदैछ। आऊ बाबु, यता हात्ती खोकिरी पनि रहेछ। यस्तो पहाडमा रहेछ क्या एउटा के नेचुरल। यता पनि होला नि त, माथि के रहेछ हेरौँ नि त। अब हामी टक्क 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 दुई जोडी चाहिँ आर्ट भ्याली हेर्नु हिँड्दैछौँ। अर्कोचोटि चाहिँ मोनोरेलले यहाँबाट चढियोस् भने घाँसहरूले हुन्छ भनेछौँ हामीले। अब हामी यो खोल्टीमा पोखरीमा माछा पानी सबै हेरेर चट्टान चाहिँ मलाई लाग्थ्यो आर्ट बनाएको होला भन्थ्यो, तर यो चाहिँ यहाँको एउटा चाहिँ चट्टान के लाग्यो मलाई, चट्टान चाहिँ नेचुरलै रहेछ क्या। उनीहरूले जमाएर होइन पोखरी थुनेर पानी बनाए पनि चट्टान चाहिँ अब यहाँको भोटेहरू पनि यत्तिकै हेर्न आइरहेछ है। आर्ट भ्याली, पोचनको आर्ट भ्याली। मैले आउनको लागि तपाईँहरूलाई डिस्क्रिप्सन तल एड्रेसहरू राखिदिएको छु, जुन एड्रेसहरूमा सर्च गरेर आउन सक्नुहुन्छ। अनि त्यो एड्रेसहरूले तपाईँहरूले आउन सक्नु गाह्रो भयो भने नेपालमा गएर पोचन आर्ट भिलेज जी हुन्छ उनीहरूको चाहिँ धेरै छ होइन, पोचन आर्ट भिल्ले गरेर आउनुभयो भने त्यहाँबाट अझ सहज हुन्छ तपाईँहरूलाई। नेभरमा सबै कुरो पाउनुहुन्छ। कुन ठाउँमा हुनुहुन्छ तपाईँहरूको my location on गरेर त्यस पछाडि कसरी आउने भन्ने कुरोहरू सर्च गरेर आउनु होला, एकदम सजिलो हुन्छ। नेभरमा चाहिँ कोरियाको हरेक कुरो पाउनुहुन्छ। मैले धेरैचोटि भनिसकेँ, पानी यसरी जमाएर राखिदिएको रहेछ है।
सबैले फोटो खिच्दैछ, अब डिस्टर्ब हुन्छ होइन, त्यही भएर मैले यहाँ तपाईँहरूलाई माथिबाट देखाउँछु है त। मुनिबाट पनि हेर्न मिल्यो होइन। ऊ परबाट माछाहरू कस्तो कस्तो रातो रातो रहेछ हौ
खै हौ, कहाँ देख्नुभयो?
यहाँ। यो बिचमा चाहिँ कसरी जाने त्यहाँ?
ए ऊ माथिबाट झर्ने रहेछ हो, यताबाट होला।
ऊ पर पर पनि जान मिल्ने रहेछ, बोटिङ पनि गर्न मिल्ने रहेछ त भित्र।
पानी चाहिँ यहाँ माथि झरिरहेको रहेछ।
बोटिङ गरिरहेछ त पर।
खै ए ऊ पर पल्लो छेउबाट गर्नु।
मुनिबाट हेर्नेहरू पनि उत्तिकै छन् है। कस्तो मजा मजाको कोरियनहरू पनि आछन्, राम्री राम्रीहरू पनि आछिन्, हामी पनि राम्रै छौँ। हाम्रो मोडेल र श्री सन्ध्याको फोटोसुट भइरहेछ। मेरो भुन्टुले एकदम आँखा छोपेर हेर्दैछ। यता हेर्दै त भुन्टु एकचोटि।
घाम आयो,
मै घाम आयो, घाम आइन नआए त फेरि केही कुरो पाक्दैन नि त नि।
उयो हेर्नु न तर माथिबाट कत्रो कत्रो।
उफ, माछाहरू यस्तरी देखिँदैछ है, बबाल राम्रो रहेछ। जे होस् तपाईँहरू पनि आउनुभयो भने त्यस्तरी चाहिँ छ्या भन्ने खालको रहेन रहेछ, किनभने यो चाहिँ फेरि नेचुरल रहेछ है। पहिला मैले चाहिँ आर्ट भ्याली आर्ट भ्याली भनेर यो चाहिँ सबै डाँडाहरू चट्टानहरू आर्ट होला भन्थेँ, तर रियल रहेछ क्या है। यो कुरो चाहिँ तपाईँहरूलाई बोटिङ गरिदिँदो रहेछ त सरस्वती।
अँ
ल माथिबाट एक सर्ट भ्यू हेरेर अब तल जाँदैछौँ हामी। तल पनि भ्यू हेर्नै हो, तर माथि चाहिँ अलिकति घाम धेरै हुँदो रहेछ, दिउँसो भएर होला। एकलट अनि पारी पारीबाट पनि हेर्न मिल्दो रहेछ। जस राम्रो छ। अब यिनीहरूको देशमा मैले अस्ति पनि जहिले पनि भन्ने गर्छु, जे पनि ठोकठाक ठोकठुक गरेर घुम्ने ठाउँ बनाइहाल्छ होइन। यहाँहरूलाई पनि थाहा होला, कोरिया बस्नुभएको होला, सबैलाई थाहा होला कसरी बनाउँछ भनेर होइन। माथिबाट यस्तो रहेछ सिन चाहिँ।
मलाई
यहाँबाट पनि फोटो खिच्न चाहिँ मन लाग्यो, यस्तो बबाल सिन आउने रहेछ है। ए यहाँ झरनामा रहेछ, किन आवाज आउँछ भनेको त यस्तो रहेछ है। यस्तो दामी, तर यो चाहिँ नेचुरल चट्टान छ है, एकदम बवाल बनाएको छ। आर्ट भिल्लै भए पनि जस माछाहरू पनि रहेछ। यहाँ आएर घुम्न चाहनुहुन्छ भने ऊ पर सफा सरसफाइ पनि गर्ने रहेछ उनीहरू, पानीहरू लाउने होइन। पानी चाहिँ सायद यति मात्रै होला फ्लो हुने र आउने र फ्लो हुनेमा। जस राम्रो बनाइदिएको रहेछ एकदम, मान्छेहरू पनि धेरै आउने, ऊ पर पनि हेर्न मिल्ने, यता पनि हेर्न मिल्ने, सबैतिरबाट हेर्न मिल्ने, बसेर फोटोहरू खिच्न मिल्ने। पानीहरूको उस्तो छ राम्रो उयो बनाएको छ। यहाँबाट पानी झर्ना जस्तो पनि बनाइदिएको रहेछ। फोटोहरू खिच्नका लागि यो भाग भयो होइन, माथिबाट पनि खिच्न मिल्ने, अनि मोनोरेल जस्तोबाट चढ्न पनि मिल्ने, हरेक कुरो बनाइदिएको छ। परबाट पनि फोटोहरू खिच्न मिल्ने रहेछ, त्यहाँ पनि जान मिल्छ। अहिले हामी चाहिँ यहाँनिर थोरै फोटोसुटहरू गर्छौँ। यो चाहिँ खिम्पोको आर्ट भ्याली हो। हाम्रा मुस्लिम दाजुभाइहरू पनि आउनु भएको रहेछ, धेरैजना छौँ। पानी चाहिँ जमाएर राखेको जस्तो भए पनि तर राम्रो चट्टानहरू चाहिँ नेचुरल चट्टान रहेछ। पहिला चाहिँ मैले सिमेन्टको होला बनाएको भन्थेँ, तर होइन रहेछ है। बबाल लाग्यो मलाई चाहिँ। यता चाहिँ फोटोसुट चलिरहेछ, एउटा सुन एउटा चाँदी, दुईजना फोटोसुट चलिरहेछ। ए भिडियो पो रहेछ भाइ, टिकटक चलिरहेछ, टिकटक। यो चाहिँ आर्ट भ्याली। हामी अब पारी जान्छौँ अनि फर्किन्छौँ, यस्तो छ। ए यहाँ मुनिको माउन्टेन हेर्न जाँदै गरेको। नाइटमा यो कस्तो भने यहाँनिर चाहिँ कन्सर्टहरू जस्तो गरिदिने रहेछ, गानाहरू बजाउने यताउता गर्ने रहेछ। यहाँनिर स्टेजहरूको लागि रेडी गरिरहेछ है। गेमहरू सायद के खेल देखाउँछ होला सायद, मेरो विचारमा
बिचमा पनि छेउ
नृत्यहरू देखाउँछ होला, त्यही भएर पनि होला। यिनीहरूले यो पट्टा चाहिँ एकलट दामी राख्छ माटो पक्राउनको लागि। के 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 स्टलहरू पनि राखिरहेछ यहाँनिर। किङकङ पनि रहेछ है। बबाल। यो चाहिँ हावाले भरेर राखिरहेछ है। यस्तो छ, जस छोटो समय केही समयको लागि चाहिँ भने एकदम राम्रो लाग्छ तपाईँहरूलाई। पोचन आर्ट भ्याली, अनि जहाँ चाहिँ हामी अघि परबाट हेरेको थियौँ, अहिले यो चाहिँ आधी बिचबाट हो भनेर देखाउनु खोजेको मैले चाहिँ। यहाँबाट चाहिँ चट्टानहरू माउन्टेनहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। आऊ सन्तोष,
बा यहाँबाट फर्किन्छु, कस्तो दामी आउँछ यार भिडियो खिच्दाखेरि।
यस्तो चट्टानै चट्टान रहेछ है, बबाल देखिने। अनि यहाँनिर मुनि गएर देखाउँछु म तपाईँहरूलाई। अहिले म चाहिँ बिचमा छु, जुन भाग चाहिँ हामी अघि अर्कोपट्टि गएको थियौँ भने यो चाहिँ अर्कै भाग हो। यस्तो छ है पोचनको आर्ट भ्याली। पानी थुनेर बनाएको हो भन्छन् भन्न चाहिँ होइन, तर चट्टान चाहिँ नेचुरल चट्टानै छ। राम्रो लाग्यो आजको हाम्रो दिन। यहाँ आउनुमै गयो, तैपनि रमाइलो क्षण रहने भयो भन्ने हाम्रो परिकल्पना। अङ्गुर लगाइदिएको रहेछ कि के हो यो? ऊ पर थियौँ अघि हामी है, पर थियौँ भने अहिले हामी यहाँ छौँ। यो चाहिँ पानी अलिक कम कमै रहेछ, किनभने यो चाहिँ अब मैले भने जस्तै सोचेको जस्तै रहेछ। हुन चाहिँ पहिला यो ढुङ्गा खानी थियो होला सायद, अनि ढुङ्गा निकाल्दा निकाल्दै अनि कन्सेप्ट बनाएर त्यस पछाडि थुनेर पानी जमाएको जस्तो लाग्छ मलाई चाहिँ सायद। यस्तो दामी बनाएको छ होइन, राम्रो छ। यतापट्टि चाहिँ किन हो अब, सायद स्क्रिन लाउनको लागि होला, या लाइटिङहरू गर्नको लागि होला सायद। यताभन्दा उता चाहिँ देखाएको छैन, किनभने चट्टानहरूमा केही प्रब्लम छ कि या के छ, त्यही भएर पनि हुनसक्छ सायद। यतापट्टि चाहिँ बार लगाइदिएको छ, अनि यतापट्टि पानीहरू जमाइदिएको छ। अब विशेष चाहिँ यिनीहरूले अझ यतापट्टि माछाहरू लगाइदिएको भए चाहिँ अझ राम्रो हुने थियो। चट्टानहरू यस्तरी बनाइदिएछ है, बबाल परदेखि पनि देखिन्छ। यस्तो छ है यहाँ चाहिँ। आर्ट भ्याली चाहिँ यस्तै छ होइन। यहाँ आएर धेरै विभिन्न किसिमको फोटोहरू, एकदम रमणीय रमणीय ठाउँ छ, आउनको लागि चाहिँ राम्रो छ। अलिक टाढो टाढो छ, तैपनि सर्च गरेर आउने तरिकाहरू मैले सिकाइदिइहालेँ। तपाईँ कोरियामा आएर घुम्नको लागि, स्ट्रेसफुल गर्नको लागि, फ्रेस गर्नको लागि चाहिँ, रिफ्रेसमेन्ट हुनको लागि चाहिँ पोचनको आर्ट भ्याली पनि एउटा ठाउँ हो भनेर गन्तव्य देखाउन चाहेँ। भन्दै आजको हाम्रो घुमाइ यस्तै रह्यो। छोटो छ होइन, सानो एरिया भएको कारणले गर्दा यहाँबाट चढेर पल्लो पारी पनि जान सकिन्छ मात्रै, त्यसको लागि धेरै समय नभएको कारणले हामीसँग समय छैन। त्यही भएर आजलाई चाहिँ यति नै। अब बाँकी अर्को भिडियोमा देखाउनेछु। आजलाई चाहिँ बाई बाई।